ट्रेडअफहरू हुन्छन्। ट्रेडअफहरू आइडेन्टिफाई, ट्रेडअफ भनेको विरोधाभास हुन्छ। कुनै चाहिँ मन्त्रालयले एउटा कुरा राखेको हुन्छ, अर्को मन्त्रालयले अर्को राखेको हुन्छ। त्यो ट्रेडअफ पनि आइडेन्टिफाई नभउँदाखेरिमा हामीले चाहिँ के हो भन्दा वाञ्छित उपलब्धिमा चाहिँ कमी भएको देखियो। त्यो हुनाले अब चाहिँ हाम्रो प्रत्येक प्रोग्रामहरू, प्रत्येक पोलिसीहरू ट्रेडअफ र सिनर्जी चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ र यसरी आइडेन्टिफाई गरेर नै हामीले अगाडि बढाएका छौँ। यो के चाहिँ मन्त्रालयहरू मात्रै हो त? होइन, हाम्रो सङ्घीयता लागू भएको छ। सङ्घीय वित्तीय सङ्घीयताको केसमा पनि सङ्घ, प्रदेश र चाहिँ होइन स्थानीय तह बिचमा पनि के हुनसक्छ त भन्दा कहीँ न कहीँ चाहिँ ट्रेडअफ हुनसक्छ, कहीँ न कहीँ चाहिँ होइन कसरी सिनर्जी क्रिएट गर्ने, समन्वय क्रिएट गर्ने भन्ने हिसाबले हामी भर्टिकल र होरिजेन्टल दुइटै हिसाबले यसलाई चाहिँ अगाडि बढाउन खोजेका छौँ। त्यसले गर्दा के हुन्छ भन्दा कार्यान्वयनमा मोर इफिसियन्ट आओस् र त्यसले के हो भन्दा जुन वाञ्छित उपलब्धि हो त्यो चाहिँ हासिल गर्न सकियोस् भन्ने हिसाबले गरियो। ट्रेडअफलाई सकेसम्म मिनिमाइज गर्दै जाने हो, सिनर्जीलाई सकेसम्म बढाउँदै लैजाने हो। त्यसमा हामीले तिन तिनवटा क्राइटेरिया राखेका छौँ खासमा होइन। हाम्रो छलफलको बिचमा के हो भन्दाखेरिमा यदि ट्रेडअफ छ भने त्यहाँ ट्रेडअफ भनेको के हो त, एउटा प्रोग्रामलाई अर्को प्रोग्रामले कहीँ न कहीँ चाहिँ ब्यारियर क्रिएट गरेको छ कि भन्ने एउटा हुनसक्छ। दोस्रो चाहिँ के हुनसक्छ भन्दा ब्यारियर मात्र होइन, अलिकता चाहिँ मतलब छेक्ने नै गरेको छ कि, ब्यारियर भनेको सामान्य हिसाबले, अर्को चाहिँ छेक्ने नै अगाडि बढ्नै नदिने हो कि त्यो। तेस्रो चाहिँ के हो भन्दाखेरिमा म्युचुअली एक्सक्लुसिभ अथवा एउटा भएपछि अर्को हुन नसक्ने त्यो खालका हुन सक्छन्। कतिपय एउटा इक्जाम्पल पनि दिन सक्छु होइन। हाम्रो कृषि क्षेत्रमा चाहिँ कतिपय चाहिँ ल्यान्ड चाहिँ हाम्रो ल्यान्ड चाहिँ एकदम लिमिटेड छ होइन, हामीसित संसारभरि लिमिटेड हो। कृषि क्षेत्रमा चाहिँ जमिन कम छ, तर त्यही जमिनलाई प्रयोग गरेर चाहिँ हामी सोलर पावर बनाउन खोजिरहेछौँ। यो ट्रेडअफ हो। यो कसलाई दिने हो त प्रायोरिटी भन्ने कुरा हामीले यहाँ आइडेन्टिफाई गर्नुपर्छ। यो हिसाबले चाहिँ ठिक छ, सोलरलाई दिने हो भने पनि दिने, तर प्रायोरिटी चाहिँ कसलाई दिने हो भन्ने हिसाबले चाहिँ व्यापक रूपमा छलफल गरेर त्यसरी जानुपर्छ। जुन चाहिँ यो एउटा सजिलो लागि मैले एउटा इक्जाम्पल दिएको, यस्ता धेरै छन्। यो हिसाबले चाहिँ हामीले चाहिँ जानुपर्छ भन्ने। त्यस हुनाले एउटा भए अर्को हुन्न। अब चाहिँ सिनर्जीको केसमा होइन, अर्को चाहिँ के हो भन्दा अब सिनर्जीको केसमा एकअर्कामा सपोर्ट गर्ने हुन्छ। अनि सपोर्ट मात्रै होइन, इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने भन्छौँ। अनि पहिला वातावरण सिर्जना गरिदिने एउटा पोलिसी अर्को पोलिसीलाई, जस्तै कि अब फेरि वन र चाहिँ कृषिको कुरा हुनसक्छ, कहीँ न कहीँ चाहिँ सहजीकरण गरिरहेको हुन्छन्। दोस्रो चाहिँ के हुन्छ भन्दाखेरिमा सपोर्ट गर्ने हुन्छ त्यो एकले अर्कोलाई। तेस्रो के हुन्छ भन्दा इन्डिभिजुअलिटिज भन्छौँ हामी, अविभाज्यता, छुट्याउनै नसकिने प्रोग्रामहरू हुन्छन् कति, त्यो सँगै लैजानुपर्ने हो। यसरी आइडेन्टिफाई गरेर गऱ्यो भने हामीले चाहिँ के हुनसक्छ भन्दा भोलिका चाहिँ जुन इम्प्लिमेन्टेसनमा हाम्रा प्रब्लमहरू थिए अथवा थियो, यसलाई चाहिँ करेक्सन गर्ने टुल्सको रूपमा पनि हुन्छ र हाम्रो अन्डरस्ट्यान्डिङमा पनि क्लियर आउँछ भनेर यसलाई चाहिँ हामी अगाडि बढाएको छौँ। यो कुरा चाहिँ कहाँ पनि लागु हुन्छ त भन्दा तिनवटा हामीसित डकुमेन्ट छ होइन, 16 योजनाको डकुमेन्ट छ, एसडिजी छ, त्यसपछि होइन एलडिसी ग्रेजुएसनको छ। ती डकुमेन्टहरू बिच पनि यो सिनर्जी र ट्रेडअफ हुनु पऱ्यो। त्यो चाहिँ ट्रेडअफ कहीँ न कहीँ छ भने त्यसलाई चाहिँ हामीले त्यो हिसाबले हेर्नुपर्छ भनेर सबै हिसाबले त्यसलाई हेरेका छौँ। त्यो हुनाले इन्टरलिङ्केज हिसाबले अन्तर्घुलित भन्छौँ। त्यो तिनवटै डकुमेन्ट चाहिँ के हो इम्प्लिमेन्टेसनमा जाँदा होइन त्यसले चाहिँ के हुन्छ रिजल्ट आओस् भन्ने हिसाबले चाहिँ डिजाइन गरेका छौँ। त्यसमा चाहिँ हामी दुईवटा तिनवटा कुरा, एउटा अन्डरस्ट्यान्डिङ क्लियर छ हामी बिचको, दोस्रो चाहिँ मन्त्रालयहरू बिचको चाहिँ हामी समन्वय गरिरहेछौँ, र तेस्रो चाहिँ के गरिरहेछौँ भन्दा हामी योजना आयोगले चाहिँ के गरिरहेछौँ भन्दा इम्प्लिमेन्टेसन योजना बनायो छोडिदियो होइन, हामीले उहाँहरूलाई घचघचाइरहेछौँ, कहीँ चाहिँ केही होइन अप्ठ्यारो परिरहेछ भने त्यसलाई समन्वय गरिरहेछौँ, त्यो खालको काम गरिरहेछौँ। त्यो चाहिँ होइन योजनाको केसमा त्यो भयो भने अर्को दोस्रो चाहिँ एमटिएफको कुरामा चाहिँ हामी रेगुलर काम हो। त्यसमा चाहिँ रेगुलर काममा पनि हामी परियोजनाहरू प्रशस्त भएको हुनाले कहीँ न कहीँ परियोजनाहरूलाई चाहिँ स्क्रिनिङ गर्नु छ, क्लिनअप गर्नु छ। अब क्लिनअप भन्ने कि होइन जे होस् न व्यवस्थित गर्नु छ अझै, त्यो कुराहरू चाहिँ सर्टेन क्राइटेरिया राखेर त्यसलाई चाहिँ व्यवस्थित गर्न लागिरहेको छौँ, जसले गर्दा के हो भन्दा टाइममा चाहिँ होइन सम्पन्न गर्न सकियोस्। हामी चाहिँ हिजो विगतमा के भन्यो भने परियोजना पऱ्यो कि खुसी हुन्छौँ, अब होइन, हामी न्यारेटिभ चेन्ज गर्न खोजिरहेछौँ। परियोजना पर्ने होइन, परियोजना सम्पन्न भएपछि खुसी हुने न्यारेटिभ चाहिँ तपाईँहरूले पनि बनाइदिनुहोस्, हामीले पनि बनाउने हो। सम्पन्न भएपछि यो चाहिँ सबै जनमानसमा सम्पन्न कसले गर्यो।
भन्ने कुरालाई चाहिँ दिउँ। पोलिटिकल्ली चाहिँ म्यासेज चाहिँ त्यसरी जानुपर्छ भन्ने लाग्छ मलाई, होइन। दुई, तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरिमा अब चाहिँ अलिकता हामीले चाहिँ त्यसलाई पनि सपोर्ट गर्नलाई क्यापिटल बजेट खर्च भएन के भएन भनिरहेछौँ, त्यसलाई पनि सपोर्ट होस् भन्ने हिसाबले त्यो व्यवस्थित गरिरहेछौँ। त्यो व्यवस्थित गर्ने क्रममा चाहिँ के हो त, परियोजना हाम्रो चाहिँ प्लान होइन, कानुनहरूले के भन्छ भने परियोजनाहरू चाहिँ तयार हुन्छन्, तयार भइसकेपछि प्रोजेक्ट ब्याङ्कमा आउँछ, project bank certain criteria meet गर्दै प्रोजेक्ट ब्याङ्कमा आउँछ, प्रोजेक्ट ब्याङ्कबाट चाहिँ के हुन्छ एमटिएफमा जान्छ, एमटिएफ पछि त्यसपछि कहाँ जान्छ त भन्दा बजेटमा जाने हो। यो कहिलेकाहीँ के गरेका छौँ भन्दा कहिलेकाहीँ जम्प गरेका छौँ, कहिलेकाहीँ चाहिँ होइन अलिक चाहिँ स्लो गएका छौँ, कहीँ के गरेका छौँ। यसलाई चाहिँ अब चाहिँ क्लियर पाथ बनाऊँ, त्यो हुनाले क्लिन भनेको क्लियर पाथ बनाऊ। त्यो पाथबाट चाहिँ हामी के भन्दा सिस्टमेटिकल्ली जाउँ, जसले गर्दा हामी भोलिका दिनमा चाहिँ क्यापिटल बजेट खर्च भएन, परियोजना यस्तो भयो, ऊ भयो, यो भयो भन्ने जुन जुन किसिमका चाहिँ कुराहरू आइरहेछन् यसलाई चाहिँ सहजीकरण गरौँ है भनेर लागिरहेछौँ। यही सन्दर्भमा अघि चाहिँ हाम्रो चाहिँ साथीले चाहिँ प्रेजेन्टेसन गर्नुभयो, परियोजनाहरू 18,000 छन्। यही प्रसङ्ग के हो त, 18,000 काउन्टमा हो, परियोजना होइनन् तिनीहरू सबै। तर परियोजना ब्याङ्कमा इन्ट्री गरे हुनाले हामी बाध्य भएर परियोजना भनिरहेछौँ। अब हामी बाध्य छैनौँ, के छैनौँ भन्दा परियोजना छैनन्, अधिकांश परियोजना छैनन् र तिनीहरूलाई चाहिँ परियोजना जुन जुन छ त्यसलाई चाहिँ हामी सिस्टमेटिक तरिकाबाट चाहिँ के गर्छौँ भन्दा परियोजनाको डेफिनेसनसहित त्यसको क्यारेक्टरिस्टिकसहित त्यो हिसाबले जान्छौँ। र परियोजनाको डेफिनेसनै चाहिँ हामीले चाहिँ अहिले योजना आयोगले चाहिँ राम्रोसित चाहिँ हामी के भनिरहेछौँ भन्दा परियोजनाको तपाईँहरूको डकुमेन्टमा सबै क्लियर नहोला, तर कहिलेकाहीँ चाहिँ भन्दा परियोजना भनेको के हो भन्दा जसको चाहिँ टाइम स्टार्टिङ टाइम क्लियर छ, एन्डिङ टाइम क्लियर छ र त्यहाँ इन्भेस्टमेन्ट हुन्छ। इन्भेस्टमेन्ट भइसकेपछि के आउनु पर्यो भन्दा यो चाहिँ पब्लिक एसेटमा कन्भर्ट हुनुपर्छ। पब्लिक एसेटमा कन्भर्ट हुने त्यो बल्ल परियोजना हो, सबै परियोजना होइनन्। पब्लिक एसेटमा कन्भर्ट गरेपछि बल्ल फ्लो अफ रिटर्न दिन्छ, त्यो रिटर्नको आधारमा बल्ल आइआरआर चाहिँ क्यालकुलेसन गर्ने हो। आइआरआर क्यालकुलेसन गर्ने सबै गर्ने, तर त्यो रिटर्नमा जान्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ पटक पटक छोडिरहेछौँ, तपाईँ हामी सबैले छोडिरहेछौँ, होइन। त्यो हुनाले चाहिँ हामी चाहिँ प्रशासनमा होला, एकाडेमिक होला, होइन, हाम्रो चाहिँ मिडिया साथीहरू होला, यो छोडिरहेछौँ, यो नछोडौँ। यो हिसाबले के हुन्छ भन्दा सबैमा चाहिँ हामीले चाहिँ जनमानसमा पनि परियोजना भनेको के हो भन्ने हिसाबले होइन राइट इन्फर्मेसन जाओस् भन्ने हामी चाहन्छौँ। त्यो हुनाले त्यो हिसाबले गरेका छौँ। दोस्रो चाहिँ अलिकता चाहिँ हामी के देखियो भन्दा समपूरक र विशेष चाहिँ अब चारवटा चाहिँ अनुदानहरूमा चाहिँ दुईवटा अनुदानको अलिकता कार्यविधि अथवा यहाँबाट इम्प्लिमेन्टेसन गर्ने क्रममा चाहिँ योजना आयोगले गर्ने, त्यो पनि योजना आयोगले चाहिँ अर्थ मन्त्रालयसित, सबै अर्थ मन्त्रालयसित अधिकांश काम चाहिँ योजना आयोगले अर्थ मन्त्रालयको समन्वयमा गर्ने हो। त्यो हिसाबले त्यो समन्वयमा काम अगाडि बढाएको थियौँ। यसमा चाहिँ अलिकता हामीले के काम गऱ्यौँ भने सबै मिलेर होइन, अब यो प्रोभिजन छ, अब कानुनले जो जसलाई भनेको छ त्यो टिमसित मिलेर हामी काम गऱ्यौँ। त्यसमा चाहिँ के देखियो भन्दा पालिकाहरूलाई चाहिँ पहिला एक्जिस्टिङ भनौँ न, एक्जिस्टिङ कार्यविधिमा पालिकाहरूले चाहिँ 50% राख्ने र केन्द्र सरकारले 50% दिने, जुनसुकै परियोजना होस् त्यो चाहिँ पालिकाहरूले चाहिँ के गर्ने भन्दा डिमान्ड बेसमा चाहिँ उहाँहरूले समिसन गर्नुहुन्छ, त्यही आधारमा दिने भन्ने भयो। अनि त्यो यसो हेर्दाखेरिमा के देखियो भन्दा पालिकाहरूको चाहिँ अवस्था अनइक्वल छ, इक्वल ट्रिटमेन्ट गरियो 50-50 भनेको, त्यसले त इनइक्वालिटी बढायो नि। जब चाहिँ अनइक्वल सिचुएसन हुन्छ अनइक्वल ट्रिटमेन्ट गर्नुपर्छ, इक्वल ट्रिटमेन्ट गऱ्यो भने इनइक्वालिटी बढ्छ भन्ने हाम्रो प्रिन्सिपल चाहिँ त्यसमा इस्टाब्लिस भयो। हामी चाहिँ यसमा व्यापक छलफल गऱ्यौँ र के गर्ने त भन्दाखेरिमा हामी लगभग 20वटा चाहिँ इन्डिकेटरहरू लिएर 20वटा कस्ता इन्डिकेटरहरू लियौँ भन्दाखेरिमा भोलिको लागि पनि चाहिँ रेभेन्यू कति हुन्छ, अहिले रेभेन्यू कति छ, पोटेन्सियल कति हुने हो, समृद्धिका इन्डिकेटरहरू के के हुन् भनेर, अनि त्यसपछि कति चाहिँ त्यो पालिकाहरूमा कतिवटा चाहिँ यो के अरे उद्योग धन्दाहरू इस्टाब्लिस छ, के भोलि के छ भन्ने यावत कुराहरू, फिजिकल चाहिँ डेभलपमेन्ट के छ यावत कुराहरूलाई लिएर हामी इन्डिकेटरको आधारमा हामी कम्पोजिट इन्डेक्स बनायौँ। त्यो इन्डेक्सको आधारमा चाहिँ के गरियो त भन्दाखेरिमा यो चाहिँ त्यो पनि जोमेट्रिक मिनबाट, इन्डेक्स पनि जोमेट्रिक मिनबाट हो, एभरेज होइन उसबाट होइन। त्यहाँबाट गरिसकेपछि हामी चाहिँ पालिकाको ऱ्याङ्किङ गऱ्यौँ। ऱ्याङ्किङ गर्दाखेरिमा के देखियो भन्दाखेरिमा अघि चाहिँ हाम्रो साथीले चाहिँ इनइक्वालिटी कर्भ देखाउनु भएको थियो होइन, इनइक्वालिटी चाहिँ साथीहरूले देखाइदिनु भयो भने हुन्छ, यहाँ व्यापक इनइक्वालिटी देखियो।
लगभग चाहिँ गिनी कोएफिसिएन्ट जानेको तपाईँहरूले जान्नुभएको छ भने त्यो हिसाबले हेऱ्यो भने त पर्फेक्ट इनइक्वालिटी जस्तो देखिने के होइन। त्यो हुनाले अब चाहिँ के हो भन्दा 0 देखि 31सम्म अथवा 29सम्म चाहिँ इन्डिकेटर चाहियो। 0 चाहिँ त्यसपछि के गरियो भन्दा त्यो इन्डिकेटरको आधारमा चाहिँ सिस्टमेटिक वेले म्याथमेटिकल चाहिँ प्रयोग गरियो। त्यसपछि चाहिँ हामी 7वटा ग्रुप गरायौँ। हामी धेरै ग्रुप गराउन सकिन्थ्यो होला, तर अप्टिमल साइज साथ चाहिँ हामीले ह्यान्डल गर्ने अरू हिसाबले पनि सबै धेरै धेरै ठुलो चाहिँ ग्रुपै अथवा चाहिँ पालिकाको ऱ्याङ्किङै गर्ने हो भने प्रत्येक पालिकालाई छुट्टै छुट्टै गर्न सकिन्थ्यो होला, तर चाहिँ के हो भन्दा त्यो इफिसियन्ट नहुने भएको हुनाले ट्रान्ज्याक्सन कस्ट हाई हुन्छ। त्यो हुनाले 7वटा गऱ्यौँ। 7वटा ग्रुपको आधारमा चाहिँ 7वटा ग्रुपमा पहिलो ग्रुप चाहिँ भनेको जहाँ चाहिँ कल्चरली नेचुरल रिसोर्सको हिसाबले इफोर्ट्सको हिसाबले धनी होलान् ती पालिकाहरू, तर चाहिँ के भन्दा रिसोर्सको अहिले एक्जिस्टिङ हिसाबले हेर्दाखेरिमा पुवर रिसोर्स भनौँ रिलेटिभली पुवर भएकोलाई चाहिँ हामी चाहिँ 80% केन्द्र सरकारले 20% उहाँहरूले राख्ने, त्यो हिसाबले चाहिँ हामी अघिको क्याटेगोरी बनायौँ। त्यो क्याटेगोरी अनुसार चाहिँ जो चाहिँ अहिले रिसोर्सफुल छ कम्पेरिटिभली, त्यो रिसोर्सफुलले चाहिँ के गर्छ त भन्दाखेरिमा उहाँहरूले चाहिँ अब 80% राख्ने, केन्द्र सरकारले के गर्ने भन्दा 20% दिने भनेर त्यो चाहिँ हामीले चाहिँ सिनारियो चेन्ज गऱ्यौँ। सिनारियो चेन्ज गर्दा के इफेक्ट हो त, के हो त त्यसको भन्दा दुईवटा म्यासेज क्लियरली तपाईँहरूले छोड्न नहुने र चाहिँ होइन सबैले बुझ्नुपर्ने इन्डिकेटर के हो भन्दा एउटा इक्विटी बेस गरेका छौँ होइन, इक्विटीलाई चाहिँ ध्यान दियौँ र अर्को चाहिँ के भन्दा सङ्घीय वित्तीय सङ्घीयतालाई चाहिँ विशेष ध्यान दियौँ। वित्तीय सङ्घीयता भनेको के हो त, पालिकाहरू क्रमशः के हो त इन्डिपेन्डेन्ट हुँदै जाने हो रिसोर्स मोबिलाइजेसनको हिसाबले। जुन पालिकाहरूको रिसोर्स चाहिँ पर्सेन्ट देखियो 80% भनौँ न, 80% चाहिँ उहाँहरूले राख्ने र त्यहीँ केन्द्रले 20% दिने भनेको उहाँहरू वित्तीय चाहिँ हिसाबले फिस्कल चाहिँ फेडरलिजमको हिसाबले उहाँहरू चाहिँ अलिकता इन्डिपेन्डेन्ट हुँदै गएको होइन, इन्डिपेन्डेन्ट हुँदै गएको। र अर्को चाहिँ के हो त भन्दा इन्डिपेन्डेन्ट हुँदै जानु भनेको के हो त, यो चाहिँ कहाँबाट भन्न सकिन्छ भन्दाखेरिमा तपाईँहरूले चाहिँ स्विजरल्यान्डको भन्नुहोस् अथवा चाहिँ जुन चाहिँ अब हामी कतिपय चाहिँ युरोपियन चाहिँ कन्ट्रीहरूको केसमा चाहिँ हामीले एक्जाम्पल त्यहाँबाट लिन्छौँ, तिनीहरू आइडल मानिन्छन्, त्यो आइडलको चाहिँ हिसाबले पनि यो थ्योरिटिकल्ली प्रुफ गर्न सकिने ठाउँ हो। त्यो हुनाले त्यो हिसाबले हामीले जस्टिफाई गरिरहेछौँ त्यो यो दुइटै हिसाबले। अनि के पनि होइन भन्दा इक्वालिटी चाहिँ हामी कममा परिरहेकोले चाहिँ भोलि चाहिँ हामीले चाहिँ बढी पाइन्छ भन्ने पनि होइन। अर्कोतिर के भन्दा जति चाहिँ हामी इन्डिपेन्डेन्ट हुँदै जान्छौँ हामीलाई होइन, एकातिर हामी इन्डिपेन्डेन्ट हुँदै जान्छौँ, अर्कोतिर के हो त भन्दा अहिले इक्विटी छ होइन, अनइक्वल भएको हुनाले त्यो इक्विटीमा चाहिँ हामी इम्प्रुभ गरेपछि भोलि त समान रूपले चाहिँ के हुन्छ सबै इन्डिपेन्डेन्ट हुने भयो नि। त्यो चाहिँ त्यो म्यासेज चाहिँ यसले जान्छ। त्यो इन्टरप्रिटेसन अलिक केयरफुल्ली गर्नुपर्ने छ, यो कुरा गरियो। दोस्रो चाहिँ के हो भन्दा हाम्रो विशेषको छ। विशेष भनेको संविधानमा चाहिँ के भन्छ भन्दाखेरिमा अन्य प्रयोजन भन्छ। अन्य भनेको के हो भन्ने हिसाबले अन्यको डिफाइन गर्नु पऱ्यो। अन्य हुनलाई त के हो भन्दा existing program, existing behaviour, existing चाहिँ सिस्टमले चाहिँ कभर नगरेको कहीँ न कहीँ हुनु पऱ्यो नि। त्यो कुरालाई चाहिँ डिफाइन गर्दै हामी के गर्यो भन्दा अन्य भनेको विशेष प्रकृतिको चाहिँ कम्युनिटी होला होइन, अथवा चाहिँ जोग्राफी होला, केही होला, त्यो हिसाबले त्यसको क्यारेक्टरिस्टिक्सको आधारमा हामीले चाहिँ फन्डिङ गर्ने हो। त्यो फन्डिङ चाहिँ के हुनु पऱ्यो भन्दा अब पूर्वाधारमा जाने होइन। पूर्वाधार चाहिँ स्पेसल केसमा पूरकको लागि केही क्वालिटी सर्भिस दिनको लागि त्यो अति आवश्यक भयो भने त्यसलाई दिन मिल्यो, तर चाहिँ के गर्नु मिल्दैन भन्दाखेरिमा त्यही पूर्वाधार भनेर चाहिँ होलसेल रूपमा चाहिँ जुन विगतमा त्यसरी गएको थियो त्यसलाई मिल्दैन। त्यो हिसाबले हामीले चाहिँ अलिकता चाहिँ रिफर्मुलेसन गरियो। यो हाम्रो हिसाबले के हो भन्दा यसले लङ टर्म इफेक्ट गर्छ र यो डेभलपमेन्ट वे अफ थिङ्किङमा प्याराडाइम सिफ्ट हो। किन भन्दा यो चाहिँ ऱ्याङ्किङ गरेर यसरी गरेर हामीले चाहिँ होइन रिसोर्स एलोकेसन गर्ने चाहिँ प्र्याक्टिस गरेका थिएनौँ र यो प्र्याक्टिसले के गर्छ भन्दा यो पालिकादेखि प्रदेशदेखि केन्द्रसम्मलाई पनि यसले चाहिँ लेसन लर्न दिन्छ। त्यति मात्र होइन, एनजिओ आइएनजिओहरूले पनि दिने काम गर्ने तरिकाहरूलाई यसले के भन्छ गाइडलाइन दिन्छ। यो पाथ चाहिँ ब्रेकिङ चाहिँ इभेन्ट हो। त्यसो हुनाले तपाईँहरूसित सेयर गर्न मन पर्यो र यसलाई चाहिँ यही हिसाबले नै इन्टरप्रिटेसन भइराख्यो भने मलाई राइट इन्फर्मेसन भयो भने यसको के हुन्छ हाम्रो चाहिँ डेभलपमेन्टमा चाहिँ अलिकता मुभमेन्ट ल्याउँछ र चाहिँ यसले चाहिँ यो प्रक्रियाहरू जान्छ। यी सबै कामहरू गर्दै जाँदाखेरिमा के हुने भयो भन्दा हामीले चाहिँ समग्र रूपमा केन्द्रदेखि प्रदेशसम्म अथवा चाहिँ पालिकासम्मलाई चाहिँ अलिकता मुभमेन्ट ल्याउने गरी इकोनोमीमा अलिकता चाहिँ होइन सिस्टमभित्र चाहिँ अलिकता चाहिँ होइन मुभमेन्ट अथवा चाहिँ इकोनोमिक्स भाषामा भन्यो भने बिग पुस ल्याउने गरी, बिग पुस भन्ने ल्याउने तरिकाले हामी डिजाइन गरेका छौँ। त्यो हुनाले यसमा चाहिँ तपाईँ हाम्रो चाहिँ राइट इन्फर्मेसन गयो र राइटली चाहिँ हाम्रो पालिका अथवा प्रदेशहरूले चाहिँ बुझ्नुभयो भने यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा सहजीकरण हुन्छ र राइटली इम्प्लिमेन्टेसन सबै चाहिँ राइट प्रोग्रामहरू होइन राइटली इम्प्लिमेन्टेसन हुन्छ भन्ने छैन। त्यस हुनाले यो कुरालाई चाहिँ हामीले के गरेका छौँ भने थिङ्क होइन, डुइङ होइन, डुइङ राइट वे फर्स्ट होइन, अथवा चाहिँ होइन डुइङ राइट थिङ्क, ठिक तरिकाले ठिक हुनु पऱ्यो र डुइङ राइट वे भन्ने कुरा दुईवटा म्यासेज चाहिँ हामीले यसमा दिन खोजेका छौँ। यो हिसाबले चाहिँ हामी अगाडि बढ्ने हो। यो हामीले चाहिँ योजना आयोगले अहिलेसम्म यो गरिरहेछ र यो चाहिँ सिद्धिया छैन। अब हामी अलिकता सेयर गर्ने बेलामा छौँ, तपाईँहरूसित टाइम टु टाइम चाहिँ सेयर गर्छौँ र यही कुराले चाहिँ हामी के गरिरहेछौँ भन्ने पनि हामीलाई पनि अर्को अर्को प्रकारले तपाईँहरू मोनिटरिङ सुपरभिजन पनि हो, हामीले के गरिरहेछौँ त भन्ने कुरा यो यसमा ल है हामी यति छौँ भनेर अलिकता सेयर गर्नु खोजेको। अरू चाहिँ एकदम ऊ पनि होइन, हामीले के के नगऱ्यौँ के हिसाबले भन्दा पनि हामी कस्तो छौँ, यसरी हिँडिरहेछौँ है, ल है सँगै जाउँ है भन्ने कुरा हो। यही कुरालाई चाहिँ सेयर गर्न चाहेँ। अर्को हप्तादेखि हामी प्रदेशमा जाँदैछौँ र सबै पालिकाहरूलाई बोलाएर हामी यसरी नै छलफल गर्छौँ र त्यसले गर्दाखेरिमा के भन्दा कतिपय कुरालाई चाहिँ उहाँहरूको डिसिजन मेकिङ हो, उहाँहरूले अगाडि बढ्न सक्नुहुन्छ, तर हामीले चाहिँ कतिपय कुरामा क्याटलिस्टको रोल प्ले गर्छौँ होइन, संविधानले जे दिइरहेछ। र त्यति मात्र होइन, हामी सँगै इकोनोमिक इन्टिग्रेसनलाई चाहिँ हामी चाहिँ मोर चाहिँ फोकस गरिरहेछौँ, यो हिसाबले नै गरिरहेछौँ। यो मलाई लाग्छ यति भए पुग्छ होला सायद। हस्, धन्यवाद।